हेलो इन्जिनियरहरू, स्वागत छ तपाईँहरूलाई you think crazy च्यानलमा। म रोहन रौनियार। तपाईँहरूलाई त्यही लग च्याप्टरको त्यो थियो नि फर्मुलावालाको पार्ट 6 को कन्टिन्यू भर्जन हो। यसलाई 7 पार्ट भनौँ न, पार्ट 7 हो। यो पार्टमा म तपाईँहरूलाई फर्मुलाहरू सिकाउँदिनँ, किनकि फर्मुलाहरू मैले पार्ट 6मा राखिसकेको छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई इन्ट्रेस्ट होला होइन, सबै क्वेसन गर्ने, यहाँ 25-30 वटा क्वेसन मैले लिएर आएको छु तपाईँहरूको लागि। सबैलाई फर्मुलाबाट गर्छौँ होइन। हुन त यो क्वेसनहरू क्यालकुलेटरबाट पनि गर्न सकिन्छ। मैले क्यालकुलेटरको ट्रिक कुन भिडियोमा राखिदिएको छु, पार्ट 1 2 3 मा हालिदियो होला होइन। दुईवटा पार्ट बनाएर हालिदिएको छु, गएर हेर्नुहोस् अनि बल्ल मजाले तपाईँहरू हरेक क्वेसन गर्न सक्नुहुन्छ। यो पार्ट हेर्नुहोस्, त्यो पार्ट हेर्नुहोस्। लग जीवनको सबभन्दा सिम्पल म्याथको भनौँ न, जीवनको म्याथको सबभन्दा सिम्पल च्याप्टर लाग्न थाल्छ तपाईँहरूलाई। ल स्टार्ट गरौँ त्यसैले यो सबभन्दा एउटा राम्रो क्वेसन। ल क्वेसन नम्बर 6, 5 सम्म मैले गराइसकेको छु, गएर त्यही भिडियोमा हेर्नुहोस् होइन, पार्ट 6मा हेर्नुहोस्, पार्ट 7 हो यो। ओके, त्यसै गरी हेर्नुहोस् त लग छ। पहिला क्वेसन सार्नुहोस्, क्वेसन सार्नुहोस् सबैजना। तपाईँहरू कपी किताब लिएर बस्नुहुन्न क्या, मेन प्रब्लम यही हो। चिसोको मौसम छ, सिरकको भित्र, तन्नाको भित्र होइन, के भन्छ नि ब्ल्याङ्केटको भित्र बस्ने अनि मजाले भिडियो हेर्ने होइन, त्यही होइन। म यहाँ एकदम चिसोमा बसेर भिडियो सुट हानिरहेको छु, तपाईँहरू चाहिँ अलिकति त कमसेकम किताब सिताब लिएर बस्नु न होइन। तपाईँहरू कुनै पनि कम्पिटेटिभ इक्जामको तयारी गर्नुहोस् होइन, मेरो जति पनि अहिले म्याथका भिडियो छन् सबैलाई हेर्नुहोस्, म त भन्छु हरेक भिडियोलाई हेरिदिनुहोस्। तपाईँहरूले पक्कै पनि म के भन्छु, 50 मार्कको तपाईँहरूको टोटल मार्क हुन्छ, 50 मार्कको म्याथ हुन्छ भने तपाईँहरूको 45 मार्क त्यस्तै आउँछ क्या, मेरो भिडियो हेरेर आउँछ। ल यो त म फिक्स लिन्छु ल। अनि 25 मार्कको केमिस्ट्री छ भने अहिले त खासै मैले त्यस्तो केमिस्ट्रीको धेरै अपलोड गरेको छैन, खालि अर्ग्यानिक्स गरिरहेको छु अनि केही केही सम च्याप्टरहरू छ होइन। अर्ग्यानिक्समा तपाईँहरूको 8 मार्कको आउँछ आइओईमा होइन, केयुको बारेमा मलाई थाहा भएन होइन। आइओईमा आउँछ भने तपाईँहरू जानुहोस् त्यो अर्ग्यानिकको लागि फ्लोमा हेर्नुहोस्, फर्स्टदेखि नै हेर्नुहोस्। अर्ग्यानिक्स सबभन्दा सिम्पल टपिक लाग्न थाल्छ तपाईँहरूलाई, सबभन्दा सिम्पल टपिक लाग्न थाल्छ। ओके, त्यसै गरी यो धेरै गफ नहानौँ, भिडियो प्रमोसन धेरै नगरौँ। यहाँ हेरौँ, पहिला पहिला लग छ, लग लेखिदिएको मैले, ठिक छ। अब हाम्रो एकचोटि रुल लाउनुहोस् त, रुल के हो? रुल के हो? हामीले यसलाई यसरी छोडिदिउँ, एबी छ बेस, यसलाई छोडिदिएको प्लस छ। हामीले 1 by log AB base B छ भने यो 1 यसरी इन्टरचेन्ज हुँदाखेरि तपाईँलाई मैले के भनेको छु हेर्नुहोस् त, यहाँ त कुन रुल हो, यहाँ हेर्नुहोस् त, यो बेस माथि यो ए छ, यो बी छ, यहाँ ए भयो बेसमा, बी भयो माथि, 1 हालेपछि यसरी भयो कि भएन, चेन्ज भयो कि भएन, यो दुइटै इन्टरचेन्ज भयो। सो यो यस्तो छ भने यस्तो हुन सक्छ कि सक्दैन? सक्छ होइन। सो हेर्नुहोस् त, यसलाई चाहिँ हामीले कसरी लेख्न मिल्छ, लग एबीको बेस बी लेख्न मिल्छ कि मिल्दैन? एबीको बेस बी माथि लेख्न मिल्छ कि मिल्दैन? मिल्छ हो, किनकि हाम्रो फर्मुला मेथडबाट हामीले गर्न खोजेको हो। अब भन्नुहोस् त कसलाई आउँछ ल हेरौँ। अब यो प्लसमा छ हो भनेपछि यो इन्टु हुन जान्छ कि हुँदैन? लग एउटै बेस छ, एबी छ, एबी लिइदिएको, अनि प्लस छ भने के हुन्छ, इन्टु हुन्छ कि हुँदैन? सबभन्दा first formula A into B हुन जान्छ कि जाँदैन? जान्छ कि जाँदैन? भन्नुहोस् त, जान्छ हो। अब भन्नुहोस् त लग, अब यो भित्रको ब्राकेटलाई एकचोटि हेर्नुहोस् त, पहिला भित्रको ब्राकेटलाई लग एबी छ अनि एबी छ, जब लग एए हुन्छ होइन, तपाईँहरूले के भन्नुहुन्छ भयो जहिले पनि 1 हो कि होइन? याद छ फर्मुला? याद छ? छैन याद? ल तपाईँहरू गएर फर्मुलामा हेर्नुहोस्, नत्र म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। हेर्नुहोस् त, जब एए हुन्छ, एए हुन्छ 1 हुन्छ कि हुँदैन? 5 5 हुन्छ 1 हुन्छ कि हुँदैन? एबिसी हुन्छ, एबिसी हुन्छ भने 1 हुन्छ कि हुँदैन? सो बेसमा र योमा सेम छ भने, माथि सेम छ भने 1 हुन्छ जहिले पनि। सो यो बेस र यो सेम छ कि छैन? सो 1 आएको यहाँ। लग 1 भनेको जहिले पनि के हो? मैले के भनेको छु, लग ए 1 भनेको जहिले पनि के हो? लग 1 भनेको बेसमा जे नै होस् मतलब छैन, लग 1 भनेको जहिले पनि के हो? 0 हो कि होइन? हो भनेपछि एन्सर के हुन्छ? ठुलो बड्का बडा 0 होइन। ल हेर्नुहोस्, बड्का 0, 0 एन्सर, ठिक, खतम, फिनिस्ड, सखाप। ल हेर्नुहोस्, त्यसै गरी क्वेसन नम्बर 7 मा जाउँ साथीहरू। 7 नम्बर पनि निकै इजी क्वेसन छ। एउटा कुरा याद गर्नुभएको छ साथीहरू, म हरेक क्वेसनलाई इजी भन्छु है, हुन त इजी नै हुन्छ क्वेसनहरू है। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 7, जसले पढ्यो त्यसले गर्यो, जसले पढ्यो, what I'm saying, जसले पढ्यो त्यसले गर्यो क्वेसन। ल हेर्नुहोस्, a rational number which is multiplied by 50 times is on logarithm। के भनेको खोज्यो, लग छ अरे अनि यो 50 टाइम मल्टिप्लिकेसन छ अरे to the base 10, base 10 छ अनि x equals to 100, x त यहाँ हुन्छ 100 रे होइन। यसको एन्सर कति हुन्छ? यसको एन्सर कति हुन्छ साथीहरू? तपाईँहरूलाई थाहा छ, लग 10 छ यहाँ, 100को भनेको 10को स्क्वायर हो कि होइन? हो।
ल कसलाई चित्त बुझ्यो? 100। अनि यो स्क्वायरलाई हामी अगाडि पठाउँछौँ कि पठाउँदैनौँ? पठाउँछौँ कि पठाउँदैनौँ? याद छ रुल? याद छ? रुलै याद छैन, रुलै याद छैन यिनीलाई। 10को 10 याद छ? कसलाई रुलै याद छ? 2 अगाडि हामीले पठाउँछौँ कि पठाउँदैनौँ? यहाँ हेर्नु न रुल, यो तपाईँहरूले सम्झिनु भएन। यो एन भएको बेला होइन, हामीले एनलाई अगाडि पठाउँछौँ कि पठाउँदैनौँ? पावरलाई अगाडि पठाउँछौँ कि पठाउँदैनौँ? पठाउँछौँ होइन। सो यो 15 इन्टु 2 भनेको 100 भयो। अनि यो 10 10 भएको छ भने दुवै बेस पनि अनि त्यो पनि इक्वल छ भने के हुन्छ? 1 हुन्छ कि हुँदैन? सो 100 इन्टु 1 भनेको 100 एन्सर भयो कि भएन? So this is our beautiful answer. Simple छ कि छैन ल भन्नुहोस् त, हो त सिम्पल छ है। ल त्यसै गरी क्वेसन नम्बर 8मा जाउँ। 8 पनि निकै नै इजी क्वेसन रहेको छ हैन। ल हेर्नुहोस्, लग एबी छ हो, लग एबी छ भने इन्टुमा छ भने हामीले प्लसमा लेख्न मिल्छ कि मिल्दैन? ए लग प्लस बी लेख्न मिल्छ कि मिल्दैन? मिल्छ। अनि माइनस बी त पहिलेदेखि छ, माइनस लग बी पहिलेदेखि छ, माइनस प्लस काट्यो, के बच्यो एन्सर? लग ए एन्सर बच्यो। सो लग ए एन्सर हाम्रो हुन्छ, हुन्छ कि हुँदैन? कमन क्वेसन कमन छ त यार हैन। केही तनाव छ यहाँ? केही टेन्सन छ? छैन। क्वेसन नम्बर 9मा हेरौँ साथीहरू। क्वेसन नम्बर 9 पनि यो त क्वेसनै होइन, यो त फर्मुला हो, यो त क्वेसनै होइन। मैले के भनेको छु, यो ए छ, यो ए छ भने एन्सर के हुन्छ? गएर पार्ट हेर्नु न, पार्ट 6 हेर्नुपर्छ क्या तपाईँहरूले। पार्ट 6 नहेरी पार्ट त 7 बुझ्दै बुझ्दैन, किनकि रुलहरू सबै त्यहीँ छ हैन, रुलहरू सबै त्यहीँ छ नि हैन। ल हेर्नुहोस्, यो ए छ, यो ए छ भने यो हाम्रो एन्सर के हुन जान्छ? एक्स मात्र हुन्छ कि हुँदैन? हुन्छ हैन। तपाईँहरूलाई थाहा छैन फर्मुला। यहाँ हेर्नुहोस् त, ए ए हुँदाखेरि हाम्रो एन्सर के भइरहेको थियो? एक्स भइरहेको थिएन। फर्मुलै याद छैन तपाईँहरूलाई, अनि कसरी आउँछ? अब कसै कसैलाई त याद होला, दुःख नमान्नु होला हैन। ल यसै भयो। क्वेसन नम्बर 10मा जाउँ। 10लाई चाहिँ म अलिकति मान्छु क्वेसनको रूपमा है, क्वेसनको रूपमा चाहिँ अलिकति यो छ हैन, क्वेसनको फर्मेटमा। ल हेर्नुहोस् त, तर यो नै इजी छ है। के भनेको छ? एक्स इक्वल्स टु यति छ, why equals to यति छ, जेड इक्वल्स टु यति छ, then x y z equals to के हुन्छ? X Y Z equals to के छ? ल एक्सको भ्यालु पहिला हालिदिनुहोस्, के छ एक्सको भ्यालु? यति हाल्न मिल्छ, लग बी। यो भिडियो हेरेपछि तपाईँहरूलाई होइन, म भन्छु दुनियाँको सबभन्दा सिम्पल च्याप्टर यही लाग्नेछ क्या तपाईँहरू, विश्वास लागेन तपाईँहरू हेर्दै जानुहोस् न, फ्लोमा बस्नुहोस् कि, सबै क्वेसनलाई आफूले पनि गर्नुहोस् एकचोटि अझै होइन। ल यो हेर्नुहोस्, यति भयो, यति भयो, चित्त बुझेको छ सबैलाई? ल किनकि मैले एक्सको भ्यालु हालिदिएँ, वाइको भ्यालु हालिदिएँ, जेडको भ्यालु राखिदिएँ, ठिक छ। ल अब म तपाईँहरूलाई एउटा रुल सिकाएको थिएँ, याद छ? यो माथि माथिको ए ए भयो, लग बी भयो यो हैन, याद छ? खोल्ने रुल थाहा छैन? यो लग ए छ बी छ भने लग ए माथि भयो अनि यो बेस पनि लग बी भएको भएन। यो रुल आएको के, यो रुल आएको मैले क्वेसन पनि गरिसकेँ यसको रिलेटेड त्यहाँ पार्ट 1 पार्ट 6मा। बी बाई लग सी छ into log C by log A हुन्छ कि हुँदैन? हुन्छ। अब हेर्नुहोस् त, ट्याग ट्याग ट्रुक ट्रुक टाक टाक होइन, माथि तल काटिरहेको छ भने एन्सर कति हुन्छ? 1 हुन्छ कि हुँदैन? एन्सर 1 भयो। ल हेर्नुहोस् त कति सजिलो क्वेसन रहेछ। क्वेसन सजिलो छ क्या, लग मात्र अलिकति डिफिकल्ट। हामीलाई किन लग हार्ड लाग्यो? किनकि नयाँ टर्म भएर के हो होइन, लग भन्ने बाजेले बनाएको होइन, सो अलिकति टर्मै यस्तो छ क्या, गाह्रो जस्तो फिल हुने। अब यो हेर्नुहोस्, जसलाई फर्मुला याद छ क्वेसन नम्बर 11 आयो। मैले यहाँ क्वेसन पहिला सबैलाई हेर्छु, यक्स प्लस why छ होइन, लगमा हामीले एक्स प्लस why गर्दाखेरि एक्स यसरी ओपन हुन्छ? हुँदैन, प्लस हुँदैन, किनकि यहाँ मल्टिप्लाई हुनु पऱ्यो प्लस आउनुको लागि होइन, सो यो रङ भयो। यो हेर्नुहोस् त, मलाई थाहा छ एन्सर यो हो, तर मैले यो हेरेको छु, यो इन्टु छ, इन्टु भयो भने हामीले यसरी ओपन गर्छौँ, माइनस आउँछ? आउँदैन, यहाँ प्लस आउनु पऱ्यो, सो यो पनि रङ हो। एक्स प्लस why छ होइन, एक्स प्लस why छ भने एफएक्स इन्टु एफवाई हुन्छ? हुन्छ। यसरी प्लस होइन, यसरी प्लस भएको भए, यसरी प्लस भएको भए होइन हामीले यो यति लेखिदिन्थ्यौँ, यो राइट हुन्थ्यो, तर यसरी हुँदाखेरि हुँदैन, रङ छ। अब यो हेर्नु त एकचोटि, एफएक्स इन्टु why छ भनेपछि हामीलाई थाहा छ त लग यम इन्टु यन हुन्छ भने हामीले के लेख्छौँ? Log m plus log n लेख्छौँ कि लेख्दैनौँ? सो यही त हो नि होइन, सेम टु सेम। सो यो बी नम्बर हाम्रो एन्सर हुन्छ। त्यसै गरी यहाँ डिभाइड आइदियो भने के हुन्छ? ल नेक्स्ट क्वेसनमा त्यही छ, डिभाइड होला। ओके, त्यसै गरी ल यो सेम क्वेसन छ है, तर यहाँ हेर्नुहोस् त के राइट हुन्छ, यो त राइट भएन है, अघि नै मैले काटिसकेँ, यो पनि काटिसकेँ। यक्स डिभाइड बाई why छ भने माइनस हुनु पऱ्यो, हो कि होइन? हो कि होइन? चित्त बुझ्यो? फर्मुला भनिरहेको छु कि मैले, फर्मुला तपाईँहरूलाई फर्मुला याद छ कि छैन? यहाँ हेर्नुहोस् न, यो फर्स्ट नम्बरको फर्मुला एम इन्टु एन छ भने प्लस हुन्छ, एम डिभाइड बाई एन छ भने माइनस हुन्छ, यति त भन्नु खोजेँ नि, के हो ठुलो कुरा होइन। जसलाई फर्मुला आउँछ यो क्वेसनहरू एकदम इजी छ, तपाईँहरूलाई फर्मुला आयो भने क्यालकुलेटर पनि चलाउनु पर्दैन होइन। मैले अघिदेखि क्यालकुलेटर पनि छुएको छैन, छुन्छु तर टेन्सन नलिनुहोस्। अब यो हेर्नुहोस्, ल भन्नुहोस्, यो क्वेसनमा फर्मुला बेस त छ, तर यसको यो पनि एउटा फर्मुलै नै हो, हैन? तर यो फर्मुला म भन्दिनँ हैन, तपाईहरुलाई लेखाएको पनि छैन 10वटा रुलमा हैन, तर म आज अहिले भनिदिन्छु तपाईहरुलाई, सुन्नुहोस्। यो पनि एउटा फर्मुला हो। जब लग एक्स को बेस ए वाई आयो भने नि, तपाईहरु यति बुझ्नुहोस्, एक्सको पावरमा यसरी आयो भने नि, यसरी जहिले पनि यही कुरा रिमेम्बर गर्नु, वाई अगाडि जान्छ, वाई अगाडि जान्छ, लग ए को बेस ए नै हुन्छ, यो एक्स यहाँ एक्सको ठाउँमा आउँछ, यसरी हुन जान्छ जहिले पनि। यो एउटा फर्मुला हो, यति बुझ्नुहोस्, ठिक छ। ल म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यो एन्सर हो हाम्रो, यो फर्स्ट नम्बरको एन्सर हुन्छ किनकि मिल्यो नि। ल म तपाईँलाई एउटा क्वेसन दिइरहेको छु, गर्नुहोस् सबैजना, गर्नुहोस् त, को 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 किताब लिएर बस्नु भएको छ, कपी लिएर बस्नु भएको छ, सबैजना गर्नुहोस् त। 2 छ, यहाँ छ 5, यहाँ 7 छ। ल गर्नुहोस् त, यसलाई के हुन्छ यसको एन्सर, के हुन्छ यसको एन्सर, छिटो छिटो कमन। हो सबैको आइसक्यो हैन, के भयो 7 7, अझै अझै हो भन्नुहोस् त, अझै लग लग 2 2 अझै 5, भेरी नाइस। ल सबैजनाले मिल्यो, ल मिलिरहेको छ भनेपछि यो एउटा फर्मुला हो, याद गरिराख्नुहोस्, दिमागमा राखिराख्नुहोस्। खासै त्यस्तो धेरै सोधिएको छैन नेपालमा है, तर सोध्न पनि सक्छ है। अब हेर्नुहोस् यो क्वेसन नम्बर 14मा, क्वेसन नम्बर 14 पनि निकै इजी छ हैन। ल हेरौँ हामीलाई के को भ्यालु निकाल्नु छ साथीहरू, एक्सको भ्यालु निकाल्नु छ हो। जसलाई रुल याद छ यो क्वेसन सबभन्दा सजिलो क्वेसन हो। यहाँ हेर्नुहोस्, पहिला यसलाई ओपन गर्नुहोस्, यसलाई पहिला क्वेसन लेख्छु है म। लग 3 एक्स छ, लग वाई 3 छ, लग के छ 2 वाई छ हो, इक्वल्स टु 5 छ, ठिक छ, चित्त बुझ्यो? ओके बुझ्यो। अब यो हेर्नुहोस् त, यसलाई ओपन गर्न तपाईँहरूलाई आउँछ, मैले भर्खर सिकाएको थिएँ। Log 3 into log 3 by log y into, अब कसै कसैलाई प्रब्लम भइसक्यो, ए के गर्नुभएको छ तपाईँहरूले, यहाँ मैले ओपन गरेको, यो ओपन रुल गर्ने रुल सिकाएको थिएँ नि, लग एक्स लग 3 होइन, यसरी ओपन गरिन्छ। लग 3 3 काटिदिनुहोस्, काट्यो। लग वाई वाई पनि काटिदिनुहोस्, काट्यो। बाँकी के के भयो, लग एक्स बाँकी भयो हैन, बाई लग 2 बाँकी भयो, इक्वल्स टु 5 छ हो, ठिक छ, ठिक छ, यति छ, चलेगा। ओके यहाँ हेर्नुहोस्, अब के छ यहाँ मेन कुरा के छ, हामीले यसरी हुँदाखेरि यसरी हुँदाखेरि यसरी लेख्न मिल्छ कि मिल्दैन, यसरी लेख्न मिल्छ कि मिल्दैन? प्रब्लम भयो कसैलाई, कसैलाई प्रब्लम भयो? यहाँ हेर्नुहोस्, हाम्रो कता छ हाम्रो, यहाँ हेर्नुहोस् त, log a by log b छ भने हामीले बेसमा बी अनि ए लेख्न मिल्छ कि मिल्दैन? त्यही त गरे हो नि, यहाँ त्यही त गरे हो नि होइन, त्यही त गरे हो नि, सेम टु सेम होइन। अब त बुझ्नुभयो। त्यसै गरी अब मलाई भन्नुहोस्, अब कसलाई यो याद छ होइन, यसलाई चेन्जिङ गर्ने रुल, यसलाई उल्टो पुल्टो गर्ने रुल, I mean exchanging गर्ने रुल कस्तो थाहा छ तपाईँहरूलाई? सुन्नुहोस्, यो 2 छ नि, पहिला 2 लेखिदिनुहोस्। सबैजना ध्यानले हेर्नुहोस्, एकदम ध्यानले हेर्नुहोस्, एकदम जसले यो कुरा बुझ्छ सबै धेरै जसो क्वेसनमा यो लागु हुन्छ, यो धेरै जसो क्वेसनमा आउँछ। यो बेसमा 2 छ, बेस लेखिदिने। यो के हो, 5 हो, पावरमा 5 भइदिन्छ, इक्वल्स टु के भइदिन्छ, एक्स भइदिन्छ हैन। यो इक्वल टु दिसको पावर this, बुझ्नुभयो? यति नै हो रुल। सपोज म तपाईँहरूलाई भनिदिन्छु, अब यसको एन्सर यही हो, एन्सर एक्स इक्वल्स टु 2को पावर 5 भयो, 2को पावर 5 भनेको कति हो, 128। ल 2को पावर 5 होइन, 2को पावर 5 128 है, 128 is our answer. 2को power 5 भनेको 32 हो, सरी 2को पावर 5 भनेको त 32 हो नि त। कहाँ नि मसँग मलाई म्याथ आउँदैन फेरि यार, तरिका। ल हेर्नुहोस् यहाँ, अब क्वेसन नम्बर 5मा 15मा जाउँ। तर एउटा कुरा याद गर्नुहोस् त, यहाँ मैले के भनेको थिएँ भर्खरै, लग 2को पावर 3 छ भने सपोज यो 5 छ भने यति बुझ्नुहोस् कि जहिले पनि बेसको पावरमा माथिको 5 आउँछ अनि यो इक्वल टु 3 भइदिन्छ कि, यसरी आउने हो क्या जहिले पनि। तर यो चाहिँ अलि अलि रङ छ है, यति बुझ्नुहोस्, तर कन्सेप्ट चाहिँ यही हो, बुझ्नुभयो? ल क्वेसन नम्बर 15मा जाउँ। 15 हेर्नुहोस् त, कसले क्वेसनलाई फिल गर्न सक्नुहुन्छ? ल हेर्नुहोस्, क्वेसनलाई कसले फिल गर्यो? ल लग 10 छ 30 छ हो, माइनस लग 10 छ 3 छ, कसले क्वेसनलाई फिल गर्यो? ल भन्नुहोस्। बेसमा 10 छ नो म्याटर होइन, माइनस छ बिचमा, माइनस छ भने हामीले यसलाई डिभाइडमा लगाउन मिल्छ? कसले फिल गर्यो ल भन्नुहोस्, कसले फिल गर्यो क्वेसनलाई? अनि 3 3 काट्यो, कति भयो? लग 10को 10 भयो कि भएन? लग 10 10 बेस, अनि यो सेम छ भने के हुन्छ, 1 हुन्छ कि हुँदैन एन्सर? फिनिस। क्वेसनमा फिलिङ आउनु पऱ्यो कि तपाईँहरूलाई फिलिङ आउनु पऱ्यो कि क्वेसन गर्दाखेरि एकदम भित्रबाट। त्यसै गरी क्वेसन नम्बर 16 गरौँ साथीहरू। क्वेसन नम्बर 16 पनि अति इजी छ, यसलाई त क्यालकुलेटरले पनि धुन सक्छ यो क्वेसनलाई होइन हामीले, तर पनि म क्यालकुलेटरमा सिकाउँदिनँ, तपाईँहरू यहाँ ध्यान दिनुहोस्। Log 4/7 plus log 33/18 minus log 22/21 छ हो। यसलाई सिधा के गरिदिनुहोस्, पहिला यो प्लस छ, तपाईँहरूले प्लस हेरिराख्नु भएको छ। प्लस छ भने के हुन्छ? 4 by 7 into 33 by 18 हुन्छ कि हुँदैन? मल्टिप्लाईमा हुन्छ कि हुँदैन? यो एउटा एन भयो, एउटा एम भयो, एन इन्टु एम हुन्छ कि हुँदैन? हुन्छ। माइनस लग 22 बाई 21 छ। अब भन्नुहोस् त मलाई, यो माइनसमा छ भने डिभाइड हुन्छ कि हुँदैन? लग यो, अब यसलाई अलिकति क्यालकुलेटरले गरिदिउँ। 44 इन्टु 33 के हुन्छ? 4 by 7 into 33 divide by 18 हो। ल, 18 हो, इक्वल्स टु थिचिदिनुहोस्। 22 by 21, 22 by 21 भयो। अब यो माइनसमा छ भनेपछि होइन, यसलाई डिभाइड गर्न मिल्छ कि मिल्दैन? यसलाई सरी, यहाँ भएछ डिभाइड, यो हुन्छ कि हुँदैन? 22 बाई 21 हुन्छ कि हुँदैन? होइन, 22 22 काट्यो, 21 21 काट्यो, कति भयो? लग वान भयो कि भएन? लग वान भनेको कति हो? लग वान भनेको जेरो हो कि होइन? लग वान भनेको जेरो होइन? यहाँ हेर्नुहोस् त, लग वान भनेको जहिले पनि के हुन्थ्यो? सरी, कता छ? लग वान भनेको जहिले पनि के भइरहेछ? जेरो। बेस जे नै होस्, बेस जे नै हुनसक्छ क्या, जेरो हुन्छ। सो यति बुझ्नुहोस्, के भयो यहाँ? एन्सर जेरो भयो। So zero is our answer. सजिलो छ कि छैन? विदाउट क्यालकुलेटर पनि गर्न सकियो कि सकेन? होइन, हामीले क्यालकुलेटर भएन भने, इनकेस हाम्रो क्यालकुलेटर बिग्रियो भने के गर्ने? रुल त आउनु पऱ्यो नि। सो ल, अब हामी यो डिप स्टडी हो क्या साथीहरू, यो लग च्याप्टरलाई अलिकति डिप स्टडी गर्नको लागि मैले मात्र बनाइदिएको छु। तपाईँहरूलाई हेर्नु मन छ भने यो अलिक फुलमा फुल एकदम पुरै भिडियो हेर्नुहोस् होइन, ठ्याक्कै बुझिन्छ, नबुझ्ने यहाँ केही छँदै छैन। Find the value of u, यसलाई पनि तपाईँहरूले गर्न सक्नुहुन्छ होइन आरामले। म क्यालकुलेटरले गरिदिउँ, तपाईँहरूले रुल लाउनुहोस् होइन, म क्यालकुलेटरले गरिदिउँ, नगरौँ ल, नगर्ने रे, ल नगर्ने रे। ल हेर्नुहोस्, यो पहिला तपाईँहरू गर्नुहोस् त, के हुन्छ? लग यो थ्री अगाडि छ, 10 बेस छ, फोर छ, प्लस टू छ, लग 10 छ, फाइभ छ, प्लस लग 10 छ अनि सिक्स छ हो। 10 10 10 बेस छ भने हामीले यसरी लेख्नु मिल्छ। लग यो थ्री माथि गयो भने के हुन्छ? पावर बन्छ कि बन्दैन? बन्छ कि बन्दैन? पावर, यो पावर बन्छ कि बन्दैन? बन्छ होइन। सो लग 10 फाइभको टू प्लस लग के हुन्छ यहाँ? 10को सिक्स हुन्छ कि हुँदैन? अब हेर्नुहोस् त, यो पनि प्लसमा छ, यो पनि प्लसमा छ। प्लसमा छ भने के हुन्छ? बेस सबै सेम छ भने एउटा बेस लिइदिउँ 10 होइन, अनि इन्टु हुन्छ कि हुँदैन? फोरको पावर थ्री इन्टु फाइभको पावर टू इन्टु सिक्स हुन्छ कि हुँदैन? मल्टिप्लिकेसन रुल याद छ होइन? मल्टिप्लिकेसन हुँदाखेरि प्लसमा हामी खोल्छौँ, ओपन गर्छौँ होइन, ओपन गर्छौँ, अनि यहाँ मल्टिप्लाईमा लेख्न मिल्दैन मैले? मिल्छ होइन। सो अब हेर्नुहोस्, लग 10को बेसमा फोर, अब यसलाई क्यालकुलेटर सल्भ गरिदिउँ होइन। फोरको पावर थ्री इन्टु फाइभको पावर टू छ, फाइभको पावर टू इन्टु सिक्स छ होइन। सिक्स गरेँ, 906, ए 9600 आयो। ल, 9600 आयो। यसलाई क्यालकुलेटरबाट निकाले पनि भयो, यति नै एन्सर होला, 9600 छ, फिनिस। सकिन्छ, सबै क्वेसन सकिन्छ। 18 नम्बर क्वेसन छ, 19 नम्बर क्वेसन छ, धेरै क्वेसन छ यहाँ अहिले पनि होइन। एकदम फ्लोमा जानुहोस्, बिस्तार रूपमा जानुहोस्, आफैले बुझ्नुहुन्छ सबै। यो क्वेसन चाहिँ अलिकति मलाई चाहिँ अलिकति क्वेसन जस्तो लाग्छ है, फेरि फिल आउँछ यो क्वेसन, एकदम धेरै फिल आउने क्वेसन हो यो। हेर्नुहोस् त, अब यो चाहिँ धेरै जसोले आइडियै छैन क्या, धेरै जसोलाई यो गर्ने। यसलाई चाहिँ गर्न एकदम सजिलो छ। हेर्नुहोस् त, पहिला पहिला तपाईँहरू हेर्नुहोस् त, यसलाई यो क्वेसनलाई म ओपन गरिदिन्छु, हुन्छ। लग टू बाई लग थ्री लेख्न मिल्छ यसको ठाउँमा, इन्टु छ लग थ्री बाई लग फोर। हुन त जो जोसँग यहाँ अर्को भनौँ न, जसको जसको तेस्रो आँखा खुलिसकेको छ लग च्याप्टरको होइन, त्यसले त हेरेर भनिदिन्छ के हो, अनि यसरी गइरहेछ हो। फेरि यहाँ तल हेर्नुहोस् त के छ, लग 14 बाई लग 15 छ होइन, लग 15 बाई लग 16 छ हो। अब हेर्नुहोस् त, लग थ्री थ्री काट्यो, लग फोर फोर काट्यो होइन, अझै के के काट्नु पर्छ भन्नु त, कुनै के के काट्नुपर्ने? लग 15 15 काट्यो, अझै केही काटिन्छ? काटिन्छ? काटिँदैन हो। ल अब हेर्नुहोस् बाँकी के के भयो। अनि भन्नुहोस् त साथीहरू, लग फाइभ पनि फाइभ पनि काटिन्छ कि काटिँदैन? कुनै त होला नि त एउटा यहाँ, यो यसो डट डट लग पनि फाइभ फाइभ पनि काटिन्छ होला होइन, हामीले होलालाई राख्छौँ होइन। अनि यति भन्नुहोस् त मलाई, यहाँ यता साइडमा पनि एउटा लग 14 14 पनि काटेको होला होइन, काटेको हुन्छ कि होला? हुन्छ नि, किनकि यहाँ हेर्नुहोस् न, माथि माथि सबै काटिरहेको छ कि छैन? सबै काटिरहेको छ भने यो पनि काट्यो होला। खालि एउटा माथिको बाँकी भयो होइन, माथिको बाँकी भयो अनि एउटा तलको बाँकी हुन्छ हो। माथिको लग टू बाँकी भयो, तलको लग 16 बाँकी भयो हो। अनि यो भनेको त लग कति हुन्छ? 16 बेस टू हुन्छ कि हुँदैन? 16 बेस टू छ भने एन्सर कति हुन्छ? 1/4 हुन्छ कि हुँदैन? यसलाई क्यालकुलेटरमा थिचेर हेर्नुहोस् न, हेर्नुहोस् लग 16 बेस टू छ भने कति हुन्छ? 1/4 भयो कि भएन? क्यालकुलेटरमा हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ तपाईँहरूले। So 1/4 is our answer. बुझ्नुभयो कि भएन कसै कसैले? नत्र यसरी बुझ्दा पनि भयो होइन। थ्री छ, थ्री थ्री काट्यो, फोर छ, फोर फोर काट्यो, फाइभ पनि काटिन्छ होला होइन। सो 15 पनि काटिन्छ होला, 14 पनि काटिन्छ होला हैन, 14 काटिन्छ, 15 यहीँ काटिन्छ हैन। सो 16 मात्र बाँकी हुन्छ, 2 मात्र बाँकी हुन्छ, 2 माथि भयो, 16 बेस भयो हैन। सो लग 2 माथि छ, 16 बेस छ। अब यसको भ्यालु भनेको कति हो? 1/4 हो। निस्क्यो, finished, end of the story. बुझ्नु भएन? बुझ्नुभयो है। ल त्यसै गरी क्वेसन नम्बर 19 हेरौँ, धेरै टाइम वेस्ट नगरौँ होइन, 20 मिनट पहिल्यै भइसक्यो। यहाँ हेर्नुहोस् 19, the value of x in log e, यो क्वेसन एकचोटि हेर्नुहोस् त राम्ररी, कसले हेर्न सक्नुहुन्छ हेर्नुहोस् त। हेर्नु, ल हेरौँ, the value log ई छ हो, 1 plus x plus x square छ, इक्वल्स टु 0 छ हो, यो छ, ठिक छ, चित्त बुझेको छ, बुझेको छ अरे। ल अब हेर्नुहोस् त मैले के भनेको छु, तपाईँहरू भन्नुहोस् त, यो बेसको पावरमा 0 जान्छ, ई को पावरमा 0 इक्वल टु यो पुरै हुन्छ कि हुँदैन? याद छ, भर्खर भनेको थिएँ मैले, कराई कराई भनेको थिएँ हो। अनि ई को पावरमा समथिङ 0 भनेको त 1 हो, त 1 plus x plus x square भयो। अब 1 ए 1 यता गरिदिनुहोस्, 1 minus 1 equals to x plus x square हुन जान्छ, यो त 0 0 equals to x bracket x plus x bracket 1 plus x हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? यो मैले कमन लिइदिएको एक्स ट्याङ्गे है। अब हेर्नुहोस् त, there four x equals to एउटा के हुन्छ? 0 हुन्छ, अनि x equals to minus 1 हुन्छ कि हुँदैन? सो एक्स भ्यालु दुईवटा भयो, के के भयो? 0 र माइनस 1 भयो, 0 र माइनस 1, this is answer हुन्छ कि हुँदैन? हुन्छ। कति सिम्पल क्वेसन छ। त्यसै गरी टाइम निकै नै बढी भइसक्यो साथीहरू, मलाई लाग्छ फेरि पार्ट अर्को पनि बनाउनु पर्ला होइन। म त्यहाँ गफ गर्दै गर्दै तपाईँहरूलाई सिकाइदिन्छु। 20 नम्बरदेखि लिएर 25 नम्बरसम्म छ, अहिले पनि 10वटा क्वेसन बाँकी छ, ए 10वटा भन्दा चाहिँ 5वटा क्वेसन बाँकी छ, धेरै नै टाइम लाग्दो रहेछ होइन। सो केही क्वेसन अझै थपेर म ल्याइदिन्छु होइन। सो thank you, अहिलेको लागि यति नै। तपाईँहरूको यो नेक्स्ट पार्टमा हेरिदिनुहोस् न, पार्ट 8मा हेरिदिनुहोस्, किनकि धेरै ठुलो भिडियो भने मेरो अलिकति स्टोरेज क्यापेसिटी कम छ यहाँको मोबाइलको होइन। सो thank you है। ल तपाईँहरूले पक्कै पनि एउटा यस्तो धेरै मिहिनेत गरेर पढाइरहेको छु होइन, तपाईँहरूले पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला भनेर आशा लिएको छु होइन। Thank you, thank you, thank you.